आज हामी डेनमार्कको रमाइलो र सांस्कृतिक धरोहरको अन्वेषण गर्नेछौँ। डेनमार्क स्क्यान्डिनेभिया क्षेत्रको एक प्रमुख राष्ट्र यसका रमणीय प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र आधुनिक जीवनशैलीले संसारभरि परिचित छ। डेनमार्क स्क्यान्डिनेभियाको दक्षिणी भागमा अवस्थित छ। यसको उत्तरी सिमानामा नर्वे र पूर्वी सिमानामा स्विडेन छ। यो देश समुद्रले चारैतिरबाट घेरिएको छ, जसले यसलाई समुद्री हवाई मार्गमा महत्त्वपूर्ण भूमिका प्रदान गर्दछ। डेनमार्कमा 5.8 मिलियन जनसङ्ख्या छ र यसको राजधानी सहर कोपेनहेगन हो। डेनमार्कको इतिहास लामो र रोमाञ्चक छ। यो देश भाइकिङ्सको कालदेखि सुरु भएको मानिन्छ। भाइकिङ्स एक साहसी समुद्री यात्री जाति थिए, जसले युरोपको धेरै भागहरूमा आक्रमण गर्ने गर्दथे। डेनमार्कले मध्ययुगीन युगमा पनि महत्त्वपूर्ण भूमिका खेल्यो र अहिलेको आधुनिक युगमा प्रवेश गर्यो। डेनमार्कको संस्कृति यसको लोक परम्परा, साहित्य र सङ्गीतमा झल्किन्छ। डेनमार्कमा हिगको संस्कृति प्रचलित छ, जसको अर्थ आरामदायी र शान्त वातावरण हो। यो जीवनशैली डेनमार्कहरूलाई दैनिकी जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। डेनमार्कमा धेरै पर्यटकहरू आकर्षण स्थलहरू छन्। कोपेनहेगनको टिभोली गार्डन, ह्यान्स क्रिस्चियन एन्डरसनको घर जस्तै ठाउँहरू पर्यटकहरूको लागि प्रमुख आकर्षण हुन्। यसका साथै डेनमार्कमा धेरै प्राकृतिक पार्कहरू र समुद्री किनाराहरू पनि छन्। डेनमार्क आधुनिक युगको एक प्रमुख देश हो। यो देश शिक्षा, स्वास्थ्य सेवा र प्राविधिक क्षेत्रमा अग्रणी मानिन्छ। यहाँको सामाजिक सुरक्षा प्रणाली र जीवनस्तर उच्च स्तरमा मान्ने गरिन्छ। साथै डेनमार्कले हरित ऊर्जा र पर्यावरणीय संरक्षणमा पनि महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। डेनमार्कको यातायात प्रणाली अत्यन्त प्रभावकारी छ। यहाँको रेलवेहरू, बसहरू र साइकल मार्गहरू विश्वस्तरीय छन्। कोपनहेगनमा साइकल चलाउने प्रवृत्ति अत्यन्त उच्च छ र यो सहरलाई साइक्लिस्ट सिटीको सहरको रूपमा चिन्ने गरिन्छ। डेनिस भोजन परम्परा सरल, स्वास्थ्यकर र स्वादिष्ट हुने गर्छ। डेनमार्कको सामाजिक सुरक्षा प्रणाली विश्वकै उत्कृष्ट मध्ये एक मान्ने गरिन्छ। यहाँका नागरिकहरूलाई वृद्धावस्था, बेरोजगारी र स्वास्थ्य समस्याहरूको बेला वित्तीय सहयोग प्रदान गर्ने गर्दछ। डेनमार्कमा फुटबल, ह्यान्डबल र साइकल चलाउने प्रमुख खेलकुदहरू प्रमुख मान्ने गरिन्छन्। डेनिस खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सफलता पनि हासिल गरेको पाइन्छ। डेनमार्कको साहित्य र कला परम्परामा धनी र विविधता पाइने गरिन्छ। यहाँको प्रसिद्ध लेखकहरूमा ह्यान्स क्रिस्चियन एन्डरसन। डेनमार्कको आधिकारिक भाषा डेनिस हो। डेनिस एउटा जर्मेनिक भाषा हो र यो विश्वभरि करिब 6 मिलियन मानिसद्वारा बोलिन्छ। अङ्ग्रेजी दोस्रो भाषा हो र अधिकांश डेनमार्कीहरूले अङ्ग्रेजीहरू पनि बोल्ने गर्दछन्। डेनमार्क पुरातात्विक सम्पदाले भरिपूर्ण देश हो। यहाँ भाइकिङ्स युगको अवशेषहरू, प्राचीन किल्लाहरू र ऐतिहासिक स्थलहरू भेटिने गरिन्छ। रोस्किल्डको भाइकिङ जहाज सङ्ग्रहालयमा भाइकिङ्स जहाजहरूको अवशेषहरूको लागि प्रसिद्ध मानिने गरिन्छ। डेनमार्क एक संवैधानिक राजतन्त्र देश हो, जसमा संसदको प्रमुख भूमिका मान्ने गरिन्छ। डेनमार्कको अर्थतन्त्र अत्याधिक विकसित र विविधता छ। यो देश कृषि, जहाज निर्माण, औषधि र प्रविधि उद्योगहरूमा अग्रणी मान्ने गरिन्छ। डेनमार्कको कृषि उत्पादनहरूमा जस्तै दुध उत्पादन गर्ने, सुँगुर मासु र अन्य उत्पादन उच्च गुणस्तरका हुन्छन्। डेनमार्कको इतिहासमा विश्वभर चर्चित छ, विशेष गरी भाइकिङ्स युगको कारणले। भाइकिङहरू विशेष गरी डेनमार्क, नर्वे र स्विडेनको समुद्री यात्रा 8औँ शताब्दीदेखि नै 11 शताब्दीसम्म युरोपभरि व्यापार, आक्रमण र बसोबास गर्ने परिचितमा थिए। उनीहरूको समुद्री यात्रा, व्यापारिक मार्ग र सैनिक कौशलले युरोपको इतिहासमा महत्त्वपूर्ण प्रभाव परेको पाइन्छ। भाइकिङ समाज काबिल र प्रमुखहरूको वरिपरि बसेको थियो। उनीहरू कुशल कारीगर थिए, जसले जटिल गहना, हतियार र जलयान निर्माण गर्ने गर्दथे। भाइकिङ्सहरूको अन्वेषण प्रसिद्ध छ। उनीहरूले उत्तर एटलान्टिकमा यात्रा गरेर ग्रिनल्यान्ड र उत्तर अमेरिकासम्म पुगेका थिए। उनीहरू न्युफाउन्डल्यान्डमा बसोबास गरेका थिए, जुन उनीहरू विनल्यान्ड भनिएको थियो। भाइकिङ्सहरूले हालको बेलायत, आयरल्यान्ड, फ्रान्स र रुसको भागहरूमा पनि बसोबास गरेका थिए। उनीहरूको यात्रा केवल आक्रमणको लागि मात्र थिएन, व्यापार र उपनिवेश स्थापना गर्न पनि थियो। भाइकिङ युग प्राय उनीहरूको आक्रमणहरूसँग सम्बन्धित छ, जसले युरोपभरिको मठ, सहर र गाउँहरूमा आतङ्क फैलाएको थियो।
यी आक्रमण तीव्र र कठोर थिए, जसले भय उत्पन्न गरेको थियो, तर नयाँ व्यापार मार्गहरूको स्थापना पनि गरायो। भाइकिङ्स योद्धाहरू बलवान र राम्रो तालिम प्राप्त गर्दथे, जसले द्रुत गति र चतुराईका लागि डिजाइन गरिएको लङसिपहरूको प्रयोग गर्दथे। भाइकिङ युगको अन्त्य स्क्यान्डिनेभिया राज्यहरूको समेकन र इसाई धर्मसँग प्रसारसँगै भयो। 11औं शताब्दीसम्म स्क्यान्डिनेभियाको अधिकांश क्षेत्र इसाई धर्म अपनाइसकेका थिए, जसले भाइकिङ्स आक्रमणहरू घट्यो। तथापि उनीहरूको विरासत युरोपेली समाजमा समेत भाइकिङ्स बसोबासहरू मार्फत र उनीहरूको अन्वेषण, व्यापार र सांस्कृतिक योगदानतर्फ निरन्तर नै रह्यो। र कोपनहेगन, डेनमार्कको राजधानी सहर, 10औं शताब्दी सानो भाइकिङ माछा मार्ने गाउँ हावनको रूपमा स्थापना भएको थियो। यसको सामरिक अवस्थित कारणले यसले ओरेसन्ड जलमार्गको नजिकै अवस्थित भएकोले महत्त्वपूर्णता प्राप्त गर्यो। 12औं शताब्दीको प्रारम्भसम्म यो कोपनहेगनको रूपमा परिचित भयो, जसले अर्थ व्यापारीहरूको बन्दरगाह बन्यो। मध्ययुगीन अवधिमा कोपनहेगन तीव्र गतिमा विस्तार भयो। कोपनहेगन यसको सांस्कृतिक धनी र जीवन्त जीवनशैलीको लागि प्रसिद्ध छ। सहरहरूमा धेरै सङ्ग्रहालय, ग्यालेरी र थिएटरहरू छन्, जस्तै डेनमार्कका राष्ट्रिय सङ्ग्रहालय, डेनिस रोयल थिएटर र ह्यान्स क्रिस्चियन एन्डरसनको परिकथामा आधारित प्रसिद्ध लिटल मर्मेड मूर्ति र ऐतिहासिक मनोरञ्जन पार्क टिभोली गार्डन लोकप्रिय पर्यटक आकर्षण हुन्। भाइकिङ्सहरूको पौराणिक कथादेखि कोपेनहेगनको आधुनिक र जीवन्त सहरसम्म डेनमार्कको इतिहास र संस्कृति धनी र बहुपक्षीय छ। समग्रमा डेनमार्कको मौसमले जीवनशैली र सांस्कृतिक दुवैमा प्रभाव पार्छ। हरियाली खेतहरू, रङ्गीन पातहरू र समुद्रको छालहरूले यहाँको प्राकृतिक सुन्दरतालाई विशेष बनाएको छ। डेनमार्कलीहरूले प्राकृतिक विविधतालाई मनाउन र यसको आनन्द लिन मौसमलाई महत्त्व दिने गर्दछन्। यसले डेनमार्कलाई पर्यटकहरूको लागि आकर्षणको केन्द्र र यहाँको नागरिकलाई जीविकाको आधार बनाएको पाइन्छ। यस भिडियोमा हामीले डेनमार्कको इतिहास, संस्कृति, परम्परा र आधुनिक जीवनशैलीको अन्वेषण गर्यौँ। डेनमार्क एक यस्तो देश हो जसले आफ्नो धरोहरलाई सुरक्षित राख्दै आधुनिक प्रगतिमा पनि अग्रसर कायम गरेको छ। यो भिडियो हेरेर तपाईँलाई डेनमार्कको बारेमा थप जानकारी प्राप्त हुनेछ। यसको सुन्दरता प्रशंसा गर्ने मौका पाउनुहुनेछ। यसरी डेनमार्कले आफ्नो इतिहास, संस्कृति र आधुनिक प्रगति समेट्दै विश्वमा एक महत्त्वपूर्ण स्थान ओगटेको छ। डेनमार्क एक अत्यन्तै सुन्दर र समुद्र राष्ट्र हो, जसले विश्वभरिको मानिसलाई नयाँ ज्ञान र अनुभव प्रदान गरेको छ। यहाँको जीवनशैली, शिक्षा प्रणाली र पर्यावरणीय सचेतनाले हामी सबैलाई केही सिक्ने मद्दत गर्दछ। यदि तपाईँलाई यो भिडियो मन परेमा कृपया लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै भविष्यमा यस्ता थप जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझ केही प्रश्न वा टिप्पणी छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामी तपाईँको प्रतिक्रियाहरूको प्रतीक्षा गरिरहेका छौँ।